नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी कोर्ट परिसरमा रहेको छु र हिट एन्ड रन मामिलामा यहाँ परिजनहरूले न्यायको माग गर्दै फेरि एकपल्ट कोर्ट परिसरको मुख्य दैलोमा रहेका छन्। हामी यस विषयलाई लिएर यहाँनिर हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ, किनभने आजको जुन यहाँ उहाँहरूले न्यायको माग गर्दै फेरि एकपल्ट यहाँ उपस्थित रहेका छन्। मनुजी, के भन्नुहुन्छ, आज फेरि एकपल्ट है न्यायको गुहार लगाउँदै आज कोर्ट परिसरमा उभिनु भएको?
न्यायको गुहार लगाएको त 4 महिना भइसक्यो, आजसम्म न्याय पाउनु त होइन, त्यो हत्यारा छोडेर घरमा आरामले बसिरहेको छ होइन। म चाहिँ यही भन्न चाहन्छु कि हामी आज यो गोर्खाहरू आज हामी यसरी सडकमा लडेर हेपिनु परेको कारण चाहिँ गोर्खा नेताहरूले गर्दा नै हो। यही भन्न चाहन्छु म, गोर्खा नेताहरूले गर्दाखेरि आज गोर्खाहरू हेपेर यसरी गर्नु परेको छ। नभए यत्रो सीसीटीभी फुटेज हाम्रोमा यत्रो सबुत हुँदाखेरि पनि किन हामीले न्याय पाएको छैनौँ? अझै योभन्दा सबुत के चाहिएको कोर्टलाई? न्याय पाउनुको लागि अझै योभन्दा सबुत के चाहिएको? त्यही भन्न चाहन्छु। हाम्रो गोर्खा नेताहरू लुज कमजोर हुनको कारणले गर्दा आज गोर्खाली गरेको यति नै हो।
तर निरन्तर है हजुरहरू यहाँनिर कोर्ट परिसरको दैलोमा उभिएर है गेटमा उभिएर निरन्तर न्यायको माग गरिरहनु भएको छ। कहाँ के भुल त्रुटि हुँदैछ त? यहाँनिर प्रशासनको के कस्तो यहाँनिर भूमिका रहेको छ, के भन्नुहुन्छ यसमा?
म त के भन्न चाहन्छु, अब म त के बोल्ने उयो पनि छैन अब त होइन, के भन्नु के नभन्नु त्यस्तो भइसकेको छ। मलाई खालि यति नै चाहिएको हो कि मेरो भाइलाई चाहिँ छिटोभन्दा छिटो न्याय पाओस् मेरो भाइले होइन। अरू मलाई केही पनि थाहा छैन। न्यायको लागि दिल्लीसम्म लड्नु पर्यो भने म लड्नु तयार छु, तर छिटो दियोस्। सीसीटीभी फुटेज चाहिँ छिटोभन्दा छिटो सरकारले हेरोस्। अब त बीजेपी सरकार आएको छ नि होइन, टिएमसी सरकारलाई लु दुनियाँले जेसुकै भने पैसामा बिक्छ भन्यो भने नि बीजेपी सरकार पैसाले बिक्दैन भने आज मेरो भाइलाई छिटोभन्दा छिटो न्याय दिलाएर देखाउनुपर्छ। किनभने हाम्रोमा सबुत छ, सबुत बिना हामी यहाँ खडा भएको होइन, सबुत सहित हामी खडा भएको छौँ।
र साथै दार्जिलिङ लोकसभा सांसद राजु विष्टले पनि हजुरलाई सहायता सहयोग पुर्याइरहेको छ, के भन्नु?
राजु विष्ट हामीलाई नेपाली नेताहरूमा साथ दिने, मेरो भाइको डेथ भएको 6 दिनदेखिको साथ दिने र अहिलेसम्म साथ दिने भनेको राजु विष्ट सर हो। त्यहाँदेखिको अरू कसैले पनि सहयोग साथ सपोर्ट केही गर्नुभएको छैन। हामीले सानोदेखिको सुनि आइराखेको विमल गुरुङ सर, उहाँ मान्छे, म यही भन्न चाहन्छु कि पहाडको नेताहरूलाई गोर्खाल्यान्ड ल्याउँछु भनेर रोडमा मान्छेहरू नमार्नुहोस्, रोडमा आएर लडिरहेको मान्छेको लागि चाहिँ न्याय दिलाउनु चाहिँ सिक्नु, त्यति नै भन्न चाहन्छु म।
र अन्तमा के भन्नुहुन्छ, जुन प्रकारले है हजुरले न्यायको निम्ति जुन प्रकारले कदम उठाउनु भएको छ है, अन्तमा के भन्नुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु कि सीसीटीभी, मेरो चाहिँ यही छ एउटै भनाइ, सीसीटीभी फुटेज चाहिँ सरकारले हेर्नु पर्यो। जस्तो प्रकारले मेरो भाइलाई मारेको छ होइन, जस्तो प्रकारले मेरो भाइ साइडबाट हिँडिरहेको एउटा नानीलाई त्यस्तो गरेर मारेर कमसेकम त्यसले उठाएर हस्पिटलसम्मै लगिदिएको थियो भने नि कतै मेरो भाइको ज्यान बच्थ्यो कि। तर त्यसले 1 घन्टासम्म मेरो भाइलाई, मेरो भाइको 12:26 एक्सिडेन्ट भएको, मलाई 1:40 फोन आएको, त्यति बेलासम्म मेरो भाइ तडपेर बस्यो कि ती स्पोट डेड भएको थियो कि केही थाहा छैन हामीलाई। हामीलाई यही हो, न्याय दिनु परोस् कि ताकि भोलिको दिनमा अर्को शङ्कर क्षेत्री त्यसरी रोडमा मर्नु नपरोस्, एक्सिडेन्ट हुने बित्तिकै एक्सिडेन्ट गर्नेले उठाएर गाडीमा लिएर जाओस्, त्यही नै हो मेरो भनाइ छ। हुन्छ,
र आज के रहेको छ त? आज हजुरहरूको यहाँनिर जुन प्रकारले सुनवाई रहेको छ है, आज के विषय रहेको?
आज चाहिँ अब त्यसलाई ल्याइँदैछ, त्यो आउनै पर्छ भनेको छ। अब एडभोकेटहरू सबैले भनेर अब हेरौँ कोर्टभित्र के हुन्छ, अब भरे थाहा हुन्छ के हुन्छ भनेर। हुन्छ।
दर्शकवृन्द, निरन्तर यहाँ जुन न्यायको माग गर्दै जुन प्रकारले यहाँनिर चिच्याइरहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरै नै विद्यार्थीवर्गहरूको पनि उपस्थित रहेको छ र उहाँले शङ्कर क्षेत्रीको न्यायका निम्ति यहाँले we want जस्टिसको न्यायका मागका साथ उहाँले नाराका साथ आज यहाँनिर माग गरिरहेका छन्। यहाँ जुन प्रकारले देवांशु पाल चौधरी विरुद्ध यहाँनिर उहाँले नाराबाजी पनि गरिरहेका छन्, तर यो जुन नारा रहेको छ उहाँले निरन्तर यस विषयमा जो हामी यहाँका दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको छौँ। यहाँ जुन प्रकारले धेरै नै मानिसहरूको उपस्थिति देखिएको छ र हामी निरन्तर यस विषयलाई लिएर आज यहाँका मानिससँग साथै यहाँ जुन प्रकारले उहाँहरूको उपस्थित रहेको छ यसमा के भन्छन् त आउनुहोस् यहाँ जान्नेछौँ। आज जुन प्रकारले न्यायको माग गर्दै शङ्कर क्षेत्रीका परिवार, मृतक शङ्कर क्षेत्रीका परिवार आज सडकमा उत्रेका छन्, के भन्नुहुन्छ?
म पनि यही भन्न चाहन्छु कि ऊ नानी हाम्रो पनि नानी नै हो, हाम्रो पनि छोरा हो। एकजनाले यसो गरेर एकजनाले बेल दियो, जो हत्यारा छ उसलाई बेल दिएपछि अरूले पनि त्यसरी नै उनीहरूले झन् एडभान्टेज दिएर जान्छ। तर मलाई दुःख लाग्दैछ कि सिलगढीमा हामी नेपालीहरू यति मात्रै छु, नेपालीहरू अरू छैन। सबैजना नेपाली एक भएर हाम्रो यो नानीको लागि हामीले न्याय माग्नु जरुरी छ। जति जति बेला पनि हाम्रो नानीको लागि हामी न्याय माग्न हामी यहाँ आउँछौँ। सबैजना नेपालीहरू एक भएर यहाँ आइदिनुहोस्। भयो भने दार्जिलिङतिरबाट पनि तपाईँहरू पनि आएर हामीलाई यहाँ साथ दिनुभयो। अझै त्यो नानीको दिदीलाई, उसको नानीको परिवारलाई अझै हौसला बढेर उनीहरूलाई तागत बनिन्छ।
र आज म तपाईँहरूको खबर समय नेपालीको माध्यमद्वारा यही भन्न चाहन्छु है, हत्यारालाई चाहिँ सजाय कडाभन्दा कडा सजाय हुनुपर्छ।
के भन्नुहुन्छ जुन प्रकारले है?
किनभने आज एउटा आमाको कोख उज्रिएको छ र जसको गयो उसलाई नै यो दर्द बेसी हुन्छ। र हामी जति पनि नेपाली सङ्घ संस्थाहरू छौँ सबै एकजुट भएर आज आइती छ, भोलि अझै बेसी भएर हामीले शङ्कर क्षेत्रीको न्यायको लागि अघि बढेर र हत्यारालाई सजाय भएर शङ्कर क्षेत्रीले न्याय पाएको हुनुपर्छ। We want justice, यही नै भन्न चाहन्छु।
उहाँ जो शङ्कर भाइ, शङ्कर नानी छ, उसको पनि दिदीले अहिले भन्दैछ होइन, जो हत्यारा थियो उसले त्यो नानीलाई लगेर अलिकति इलाज गराएको भए हामीले उसलाई यति साह्रो कडा सजाय पनि दिनुपर्छ भनेर भन्ने पनि थियौँ। तर ठिकै हो, नानीको दिदीको पनि भनाइ, उसले जानी जानी त गलत गरिरहेको छ, तर पनि उसलाई किन चाहिँ कसरी चाहिँ उसले त्यो न्याय पायो? यसमा पुलिसहरू पनि मिलीभगत हुनुपर्छ। हाम्रो गोर्खे हाम्रो नेताहरू पनि आएर हामीलाई साथ दिनुपर्छ यहाँ आएर चाहिँ सबैजनाले नै।
र हामी 47 नम्बर वार्ड है नारी जन कल्याण सङ्गठनबाट आज हामी पनि आएर यहाँ एकत्रित भएर we want जस्टिसको नारा लाउँदैछौँ, हत्याराले सजाय पाओस् भनेर। र कडाभन्दा कडा सजाय हत्याराले पाएका हुनुपर्छ। र अझै पनि सङ्घ संस्थालाई हामीसँग जुटेर यसरी नै हत्यारालाई अब सजाय कडाभन्दा कडा सजायको माग गर्नुपर्छ भन्ने सबै सङ्घ संस्थालाई पनि भन्न चाहन्छु। धन्यवाद।
र दर्शकवृन्द, निरन्तर हामी बात गर्ने प्रयासमा रहेको छौँ। यहाँनिर जुन जानकारी रहेको छ उसको जानकारी हामी ल्याउने प्रयास गर्नेछौँ। र यहाँ जुन प्रकारले आज शङ्कर क्षेत्रीका परिजन आज सडकमा उत्रेर जुन प्रकारले न्यायको गुहार लगाइरहेका छन्, यहाँ माटोको माया यहाँ संस्थाबाट पनि यहाँको उपस्थित रहेको छ। के भन्नुहुन्छ आज जुन प्रकारले फेरि एकपल्ट शङ्कर क्षेत्रीको न्यायको मागका निम्ति यहाँनिर परिजन उपस्थित रहेका छन्, के भन्नुहुन्छ?
हुन्छ, सबैलाई म यो सञ्चारकर्मी सम्पूर्णलाई म सबैलाई म यो हार्दिक अभिनन्दन टक्राउँदछु। विशेष गरी हामीले आज जुन यो जति पनि हामी यहाँनिर भेला भएका छौँ र विशेष गरी हामीले यो जुन शङ्कर क्षेत्री जसको आमा हुनुहुन्छ, उहाँको एकदमै आमा परिवार सम्पूर्णले हामी सम्पूर्णमाथि न्याय मागिरहेको छ र यसमा हामी पहाड तराई सम्पूर्ण एक भएर हामी यसरी यहाँनिर हामी यो न्यायको लागि हामी सम्पूर्ण आइरहेका छौँ। र यसमा हाम्रो जति पनि छ, जति पनि हाम्रो यो सरकारी पक्षमा हामीले उहाँहरूलाई पनि न्याय मागेको छ, निकाय सम्बन्धी पनि हामीले कागजातहरू पनि गरिसकेका छौँ र यसमा पनि कुनै पनि भेदभाव नभएको होस् र सम्पूर्ण हाम्रो च्यानलहरूद्वारा पनि हामी सम्पूर्णमा यो सबै कुरो बताइसकेको छ र पनि फेरि पनि अन्याय भएको हामी चाहँदैनौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी यो माध्यमद्वारा पनि हामी बताउँछौँ कि हामी यो परिवारलाई जसरी भए पनि न्याय दिएको हुनुपर्छ अनि हत्यारालाई कसरी हुन्छ सरकारले यसलाई न्याय दिएको हुनुपर्छ। यो हत्यारालाई जुन परिवारले जे चाहेको छ त्यो चाहिँ पूर्ण रूपले गरेको हुनुपर्छ भन्ने माग हामी सम्पूर्ण पहाड तराईका सबै गोर्खा दाजुभाइ दिदीबहिनीदेखि लिएर सम्पूर्णले अनि यहाँका जो इलेक्टेड हुनुहुन्छ नेताहरू जति पनि छ शासकहरू उहाँहरूले पनि यसलाई एकदमै मध्यनजर राखेको हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ तपाईँहरू समक्षमा हामी यो कुराहरू राख्दैछौँ। र हाम्रो परिवारलाई जो हत्यारा छ यो हत्यारालाई चाहिँ जुनै हालतले पनि सजाय दिएको हुनुपर्छ भन्ने माग हामी गर्दछौँ। विशेष हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, निरन्तर यहाँनिर जुन प्रकारले हेर्न सक्नुहुन्छ, यहाँनिर देवांशु पाल चौधरीको यहाँ पुतला पनि बनाएको छ, जुन पुतला उहाँले जलाइने पनि छ। र साथै जुन प्रकारले उहाँले न्यायको माग गर्दै उहाँहरूको उपस्थिति देखिएको छ र साथै यहाँ हामी उहाँहरूसँग बात गर्दै जानकारी लिने प्रयास गर्छौँ। जुन प्रकारले उहाँले चिच्याई चिच्याई यहाँनिर उहाँले न्यायका माग गरिरहेका छन्, के भन्नु
म यही भन्न चाहन्छु, हामीलाई न्याय दिनुहोस्। हामी यत्रो दिनसम्म आइरहेको छौँ, हामीले केही उयो गर्नु पाएको छैन होइन। हामीलाई चाहिँ अब न्याय दिनु कि हुँदैन भने हुँदैन भनिदिनु। यत्रो हामी सबैजना आएर न्यायको लागि मागिरहेको छौँ, माग गरिरहेको छौँ। अब हेरौँ के हुन्छ।
जुन प्रकारले है हजुरहरूको यहाँ उपस्थिति, यहाँनिर किन यो जुन सजायको जुन माग गर्नुभएको छ, किन ढिलाइ भइरहेको, ढिलाइ किन भइरहेको छ न्याय?
हजुर, ढिलाइ त अब त्यो हामीलाई पनि थाहा भएन। हामीलाई पनि राम्रै हुन्थ्यो छिटै गरिदिएको भए होइन। अब यहाँ कोर्टबाट के हुन्छ, अब हामी पनि त्यही पर्खाइमा छौँ। अब हेरौँ।
बहिनी के भन्नुहुन्छ?
म यति नै भन्न चाहन्छु, हामी यहाँ आएको कैयौँचोटि भइसक्यो, यहाँ हामी टाइम वेस्ट गर्न आएको होइन। हामीलाई न्याय चाहिन्छ र शङ्कर क्षेत्रीलाई न्याय दिनै पर्छ। म यति नै भन्न चाहन्छु कि हामीलाई न्याय चाहिन्छै चाहिन्छ।
शङ्कर क्षेत्रीलाई जे गरेर पनि न्याय दिनुपर्छ अनि आज देवांशुलाई जेल हुनैपर्छ, त्यति भन्नु।
र दर्शकवृन्द, यहाँनिर विवान जस्टिसका साथ हत्याराको जुन टेक दिएको छ र साथै जुन प्रकारले देवांशु पाल चौधरीलाई उहाँले सजायको माग गर्दै फेरि एकपल्ट उहाँहरू यहाँ जुन प्रकारले उहाँहरूको यहाँ उपस्थित रहेको छ र उहाँले बारम्बार न्यायको माग गरिरहेका छन्। हामी निरन्तर यहाँका दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छ। जुन प्रकारले यो उहाँले न्यायको माग गरिरहेका छन्, यस विषयमा यहाँका सम्पूर्ण प्रदर्शनकारीहरूलाई हामी यहाँ बात गर्न प्रयास गर्नेछौँ। के भन्नुहुन्छ यहाँ जुन प्रकारले न्यायको मागमा जुन चिच्चाइरहनु परिरहेको छ है, कोर्ट परिसर बाहिर हामीले यसरी न्यायको माग गर्नु परिरहेको छ, के भन्नु?
विशेष मेरो प्रशासनलाई प्रश्न छ, जब जुनै पनि केस हुन्छ भने चार्जसिट बनाउँछ थानाले, बेलेबल र नन बेलेबल केस हेरेर। यो मान्छे आज मारिरहेको छ भने त्यो नन बेलेबल केस बनाएको छ। त्यो थानाले जुन चार्जसिट बनाउँछ त्यो चार्जसिट नै कोर्टमा जान्छ। कोर्टमा गएपछि त्यो चार्जसिटको जुन सेक्सन लाग्छ त्यो सेक्सन हेरेर बेल दिन्छ। तर मान्छे मारिरहेको छ र कसरी चाहिँ थाना प्रशासनले चाहिँ यहाँ चाहिँ चार्जसिटमा चाहिँ बेलेबल केसको सेक्सन हालेको, नन बेलेबल सेक्सन हालेको भए त आज बेल हुन्थेन थियो। यहाँनिर प्रशासन पनि मिली भगत छ। त्यसले यसैले गर्दाखेरि हाम्रो गोर्खा छोरालाई न्याय चाहियो। हामी पनि टिस्टाबाट आएको, सबै पहाड भेगबाट आएको छ। आज होइन भोलि पनि हामी यसरी नै सडकमा उत्रिनेछौँ। यस शङ्कर क्षेत्रीको विषय लिएर भोलिको दिनमा आन्दोलन पनि हुनसक्छ। हेर्नुहोस्, यहाँ कसैको ज्यानको कुरो छ, जीवनको कुरा छ। यहाँ हाम्रो नेपाली दाजुभाइले ज्यान र जीवनको सँग खेलाड नगरोस्, पैसाले किन्ने काम नगरोस् भन्ने मेरो प्रश्न। भोलि हाम्रो पहाडे नेताहरूले खालि राजनीतिक मात्रै करण गर्नु थाल्यो, हाम्रो नेपाली जनतालाई खालि राजनीतिको भोटर मात्रै बन्नु थाल्यो। तर हाम्रो एउटा नेपाली गोर्खा छोरा मर्दाखेरि त्यो नेपाली गोर्खा नेताहरू कहाँ गयो आज? त्यो एमएलएहरू कहाँ गयो? जो चाहिँ हाम्रो नेपाली पाँचजना यसपालि एमएलए छ, त्यो एमएलएहरू किन अगाडि आउँदैन? क्षेत्रीय दलको पार्टीको लिडरहरू किन आउँदैन बोल्नुको लागि भन्दै म यही सबैलाई भन्न चाहन्छु। आउँदो पालि फेरि डेटमा सबै गोर्खा दिदीबहिनीहरू सबैजना आइदिने म आह्वान गर्छु।
दर्शकवृन्द, निरन्तर हामी यहाँका दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ र साथै जुन मार्च महिना, यसै वर्षको मार्च महिनाको दिनमा जुन प्रकारले शङ्कर क्षेत्रीको जुन रोड एक्सिडेन्टमा मृत्यु भएको थियो र साथै काजल राई गम्भीर घाइते बनेका थिए। काजल राई अहिले स्वस्थ रहेका छन्, तर शङ्कर क्षेत्रीको मृत्यु पश्चात यहाँनिर न्यायको माग गर्दै उहाँहरू यहाँ कोर्ट परिसरमा उभिरहेका छन्। तर यहाँनिर अहिलेसम्म न्याय नपाएको साथै उहाँले जुन एभिडेन्स रहेको छ, सीसीटीभी क्यामेरामा पनि एभिडेन्स रहेको छ, तर अहिलेसम्म कुनै प्रकारको न्यायको पाइला चालेको नरहेको उहाँको आरोप रहेको छ। साथै यहाँनिर निरन्तर उहाँले न्यायको माग गरिरहेका छन्। यी सम्पूर्ण जानकारीका साथ नै हामी हजुर समक्ष उपस्थित रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित हुनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।